हजुर, एसईको रिजल्ट आएको सम्बन्धमा धेरैभन्दा धेरै विद्यार्थीहरूले सामाजिक अध्ययनमा पनि ए+ आएको सम्बन्धमा अब कक्षा 9 देखि नै हामीले ल्याउन सक्नुपर्छ भन्ने मान्यताका साथ राम्रो कपी, अब कमी कमजोरी कहाँ भए र प्रथम त्रैमासिक परीक्षाको सामाजिक अध्ययनको कक्षा 9 को उत्तर पुस्तिका परीक्षणको एउटा भिडियो तपाईँ समक्ष ल्याउँदैछु। नमस्कार, मेरो नाम हो मङ्गलेश्वर ढोजु र तपाईँ समक्ष एउटा प्रश्न पनि यसरी राखेको छु भने अब उत्तर पुस्तिका तपाईँ समक्ष राख्दैछु र 23 वर्षको शिक्षण यात्रा तपाईँको साथमा र सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त गर्नुहुन्छ नि भनेपछि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिठ। हेर्नुहोस् है त, सबभन्दा पहिले तपाईँलाई म एकजनाको कपी देखाउँदैछु अनि लगभग कम्तीमा पनि 10-12 वटा कपी तपाईँलाई समयले साथ दिउन्जेलसम्म तपाईँलाई देखाउने मेरो भगीरथ प्रयास हुनेछ। सबभन्दा पहिले वैज्ञानिक समाज शास्त्रका पिता अगस्त कोम्ट हुन्, मिल्छ, एक अङ्क दिए। किराँत धर्मका धर्म ग्रन्थ धर्मका भन्दा पनि को हुनुपर्छ, मुन्दुम हो। र केही मैले यसमा धेरै कडा गरी कपी चेक गरेको छैन, प्रथम त्रैमासिक परीक्षा भएको कारणले पनि, प्रथम त्रैमासिक होइन कि मध्य परीक्षा फर्स्ट मिड टर्म भएको कारणले पटचित्र र यो मण्डला बिचको पनि फरकतामा एउटा सानो एउटा तालिका टेबल जस्तै बनाएको छ, एकदम राम्रो छ। यस चित्रमा विशेष देवी देवतालाई बिचमा राख्छन् भने मण्डलामा मण्डला बनाउँछन् र यसको वरिपरि विभिन्न देवी देवताको चित्र कोर्छन् भनेको छ र राम्रो विद्यार्थीको परिचय हो। तल एउटा नारा लेखेको पनि एकदम मजाले काटेको छ, तर पेन्सिलले भन्दा पनि पेनले काट्नुपर्ने म तपाईँलाई सल्लाह दिन्छु। र 5 नम्बरको हकमा नेपाल सरकारको वैधानिक कानुन 2004 हुनुपर्छ, यतिसम्म मैले कन्सिडर गरेको छु। यहाँ नेपालको वैधानिक संविधान 2004 भनेको छ, यो संविधानको मिलेन। अब यो 2004 देखेको कारणले मात्र मैले एक अङ्क दिएको हो। अबको हाम्रो गन्तव्य हेपाइको अन्त्य, अबको गन्तव्य हेपाइको अन्त्य अथवा बुलिङको एउटा त्यो भनाइ लेख्नुपर्ने हो भने अब समूह खमा, समूह ख अन्तर्गत मैले अघि तपाईँलाई भनिहालेँ कि यो समूह ख अन्तर्गतको पहिलो प्रश्न बालबालिकाको हक अन्तर्गत कुन कुन हक उल्लेख गरिएका छन्मा र तपाईँलाई भन्नै पर्छ मैले यो प्रथम यो मध्य एकाइ परीक्षा भएको कारणले साढे घन्टाको समयमा पूर्णाङ्क 35 छ भने यसमा उत्तीर्णाङ्क हामीले 14 राखेका छौँ र विद्यालयअनुसार फरक हुनसक्छ। तर मुख्य कुरा तपाईँले प्रश्नको उत्तर कसरी लेख्ने, कसरी लेख्नुपर्छ, राम्रा विद्यार्थीले कसरी लेख्दा रहेछन्, अब के गर्नुपर्छ भन्ने हिसाबबाट पनि तपाईँलाई सुझाव सल्लाहसहितको यो भिडियो अहिले बनाइरहेको सन्दर्भमा 2072 भाग 3 को धारा 16 देखि 47 सम्म हाम्रो यो मौलिक हकको व्यवस्था गरेको छ। हल्का तपाईँको यो लामो भएको छ पृष्ठभूमि, अब भाग 3 हुनुपर्ने ठाउँमा भाग 6 लेखेको कारणले गर्दाखेरि लामो लेख्दाखेरि ठुलो वस्तुको ठुलो कमजोरी हुन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले धारा 39 देखि मात्र लेखे पनि हुन्छ। नेपालको वर्तमान संविधान 2072मा जारी भएको नेपालको वर्तमान संविधानको धारा 39मा बालबालिकाको हक पर्दछन् र यसमा यी हकहरू पर्दछन् भनेर तपाईँले लेखेको भयो भने तपाईँको यो कुन कुन हक उल्लेख गरेको सूची बनाउनुहोस्मा तपाईँले अगाडि धेरैभन्दा धेरै यसरी लेख्नु भएको छ। यसरी धेरै लेख्न आवश्यक छैन यसरी प्रश्न नम्बर 6मा है। र धेरै लेख्दाखेरि गल्ती पनि भयो, गल्ती हुँदाखेरि तपाईँको अङ्क पनि कट्ने हुन्छ। त्यसकारण तपाईँले प्रमुख प्राथमिकताका साथ तपाईँले लेख्नुपर्ने हुन्छ। यो मनोरञ्जन भन्दा पनि तपाईँले शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू लेख्नुपर्ने हुन्छ। तपाईँले हुन त पढ्न पाउने पनि लेख्नु भएको छ, हुन त अब संविधानमा भए जस्तै नै सबै टक्कर लेख्न त गाह्रो त हुन्छ नै है, त्यही पनि यसमा मैले 3 अङ्क दिएको छु। भने प्रश्न नम्बर 7 को हकमा नेपालको संविधानको विशेषताहरू लेख्नुपर्ने ठाउँमा तपाईँले संविधानको बारे अलिकति लेख्नुभएको छ, ठिकै छ। तर संविधानको बारे लेख्दाखेरि पनि चारवटा, यो 4 अङ्क भएको कारणले गर्दाखेरि दोस्रो यो समूह ख अन्तर्गतको र यसमा चारवटा मात्रै लेख्नु होला। तपाईँले 5वटा लेखेर एउटा गल्ती गर्यो भने तपाईँको मार्क्स काटिन्छ, प्रमाण यही हो, 3 अङ्क। उदाहरणको लागि यो तपाईँले 1 2 3 4 नलेख्नु होला, क ख ग लेख्नु होला अथवा अ आ इ लेख्नु होला अथवा बुलेटमा लेख्नु होला। तपाईँले 1 2 3 4 पनि लेख्ने अनि फेरि हाम्रो प्रश्न पनि 1 2 3 4 भएपछि यो प्रश्न हो कि उत्तर हामीले छुट्याउन गाह्रो हुन्छ। कतिपय विद्यार्थीले एउटा प्रश्नको उत्तर लेखेपछि यसरी बक्समा सकेको भनेर त्यो देखाउँदैनन्, समय अभाव हुन्छ। फेरि सामाजिकमा समय अभाव भएको कुराहरू पनि आउँदैछ यो कुरा। एनिवे जे जस्तो भए पनि, जस्तो कि क नम्बरमा 31टा मौलिक हकको कुरा मिल्छ, सङ्घ प्रदेश र स्थानीय स्तर सबै समेटेको छ भन्ने कुरा छ। राष्ट्रपतिलाई राष्ट्रपति, राष्ट्र प्रमुख, प्रधानमन्त्री, सरकार प्रमुखको कुरा छ। घ नम्बरमा राष्ट्रपतिद्वारा निर्माण गरेको संविधान, यसरी गलत लेख्यो भने तपाईँको अङ्क काटिन्छ। घ नम्बर कुनै हालतमा मिल्दैन र समावेशिताको कुरा मिल्छ। यो मिल्छ भनेपछि 3 अङ्क कसरी आयो तपाईँ समक्ष यसरी प्रस्तुत गरेँ मैले आफ्नो कुरा। र नयाँ पेजबाट सुरु गर्नुपर्छ। जब हामी यो समयरेखा भयो, कुराकानी संवादका कुराहरू भयो र सँगसँगै यो नक्साका कुराहरू, नक्सा कार्यका कुराहरू भयो भनेपछि प्रयोगात्मक प्रश्नको उत्तर, चिठी लेखन, समाचार, सम्पादकीय कति छन् कति छन् है। तसर्थ तपाईँले यता शीर्षक त दिनु भएन। शीर्षक नदिने बित्तिकै जस्तो कि तपाईँको सुरुमै रिता तिमीलाई मूर्तिकलाको परिभाषा आउँछ यसरी सुरु गर्न होइन, तपाईँको नमस्कारदेखि भनेर हुन्छ कि अथवा एउटा कुरा मलाई सोध्नु थियो, म अलमलमा छु भनेर आदि इत्यादि विभिन्न यो हामीले विषयवस्तु पृष्ठभूमि बनाउन सक्छौँ। त्यसो त तपाईँले पृष्ठभूमि पनि लेख्नु भएको छ कि सीता र रिता सामाजिक किताबमा मूर्तिकला विषय पढ्दै थियो, त्यति बेला सीताले सोध्छ। अब यो कक्षा कोठाको एउटा दृश्य भयो। मूर्तिकलाको बारे त्यति मलाई बुझेको छैन, ए हो र म बुझाइहाल्छु नि भनेर के यसरी सुरु गर्नु पर्यो। डाइरेक्ट तपाईँले छलफलको सुरु गर्दाखेरि, कुराकानी संवाद सुरु गर्दाखेरि सुरुमै त्यो विषयमा जाने होइन। र यसरी तल तपाईँले जुन क्लोजिङ अथवा समापन गरेको छ यो मिल्छ र तपाईँको नयाँ पेजबाट पनि सुरु नभएको, शीर्षक पनि नभएको है, कुन विषयमा भन्ने कुरा तपाईँले पृष्ठभूमिमा त लेख्नु भएको छ, त्यही पनि अझ तपाईँले सुरुमा संवाद शब्द लेख्ने, त्यसपछि एक लाइन छाड्ने, त्यसपछि शीर्षक लेख्ने, अनि मात्र त्यो पृष्ठभूमि, अनि यो यसरी यो नेपाली चरित्र अनुसार नेपाली नाम उजेली, चम्पा होइन, हरि, विजय, राम जस्ता कुराहरू यसरी नेपाली नाममा नै लेख्नुपर्ने हुन्छ। 3 अङ्क दिएको छु। र नेपालको नक्साको हकमा तपाईँलाई 5.5 अङ्क दिनुको कारण कर्णाली नदी मिल्छ 1, चितवन राष्ट्रिय निकुञ्जलाई यतिसम्म 1 भनौँ र लोट्सेलाई 1 भनौँ र त्यसपछि 2.5 तपाईँको पाठीबाट मिलेन, 2.5 अङ्क दिएको छु। यस्तो प्रकारको नेपालको नक्सा तपाईँले बक्स मेथडबाट लेख्नुभएको छ, एकदम राम्रो। र सिकाएअनुसार भित्र नेपालको नक्साभित्र पनि मेट्नु भएको छ, यो बक्सको कुराहरू मिल्छ। तर तपाईँले म्याप अफ नेपाल भनेर भन्दा पनि नेपालको नक्सा भनेर लेखेको भए राम्रो हुन्छ। यो स्केल तपाईँले लेख्नुपर्छ भन्ने छैन भने उत्तर पनि तपाईँले लेख्नुभएको छ। नर्थ डिरेक्सन यो ठाउँमा यही ठाउँमा नै लेख्ने हो, कतिले बिचमा लेख्छन् भने। अब हामी चिट्ठीमा जाँदैछौँ। चिट्ठीमा भनेपछि सूचना यो सञ्चार प्रविधिको कुराहरू छ, महत्त्वका कुराहरू छ। तपाईँले यो खाम लेख्नै पर्छ भन्ने छैन। तपाईँले यो नेपाली विषय होइन, सामाजिक हो, ठुलो अनुच्छेद लेख्नु भएको छ। ठुलो अनुच्छेद लेख्न आवश्यक छैन। सुरुको यो सम्बोधनका कुराहरू, मितिका कुराहरू, अनि जुन प्रारम्भिक खण्ड भन्छौँ, परिचयात्मक खण्ड भन्छौँ, यहाँ सन्चै छु, तपाईँ सन्चो होला, अब यो विषयको बारेमा म लेख्दैछु, भन्दैछु आदि कुराहरू तपाईँले मजबुत शब्द राम्रो लेख्नु होला है। यहाँ मजबुत लेखेको छ र भनेपछि राम्रो विद्यार्थीको लागि त राम्रो कुरो होइन यो। फेरि धेरै कुरा काटेको पनि छ, अलिकति सफा छैन, मैले सुरुमै भने 6 अङ्क दिएको छु। यसमा 6 अङ्क भने पनि यसमा मैले यो समूह ख अन्तर्गत भएकोले 6 होइन, तपाईँले सुधार्दैछु म, 4मा 4 अङ्क नै दिएको छु मैले, 6 अङ्क होइन। अब समूह ग अन्तर्गत नेपालको नक्सा र यसमा यो जुन नेपालको नक्सा र यो समाजको बारे दुईटा लामो प्रश्न उत्तर हामीले दिएका छौँ र समाजको जुन परिभाषा दिएको छ, तपाईँले अङ्ग्रेजी शब्द पनि घुसाएको भए राम्रो हुने थियो भनेको थिएँ मैले। तपाईँको सुरुको यो समाजको अनुच्छेद त ठिक ठिकै छ होइन, तर अलिकति एक लाइन छाडेर समाजका विशेषतालाई यस प्रकार लेख्न सकिन्छ भनेर, जस्तो कि परिवर्तनमुखी, विकासमुखी, गतिशील हुन्छ, मानिसहरूबीच पारस्परिक सम्बन्ध हुन्छ, व्यापक क्षेत्र ओगटेको हुन्छ, एकताका कुराहरू र समाज धेरै समयसम्म रहन्छ, पुस्तान पुस्तासम्मका कुराहरू, व्यवहारलाई नियन्त्रण गर्ने कुराहरू, विभिन्न जाति धर्म, यस्तै सबै लेखिसकेपछि एक लाइन छाड्नु होला। तपाईँले पैसा तिर्नु भएको छ, त्यसो भन्दैमा सबै लामो लामो लेख्ने त्यो भन्न खोजेको होइन कि ल यति लेखिसकेपछि तपाईँले निष्कर्ष लेख्ने बेलामा त एक लाइन तल लेख्नु पर्यो नि है। यति सामान्य कुरा तल, जबकि तल बाँझो छ हेर्नुहोस् त है। र यो पेजमा त्यस कारण यसबाट नम्बर काटिएको होइन कि 7मा 6 अङ्कसम्म मैले दिएको छु। भनेपछि अब समूह ख अन्तर्गतको यो जुन यो नेपालको ऐतिहासिक कानुनी भनेपछि यो संविधानको कुरा छ र अर्को यो कपी देखाउँदैछु तपाईँलाई उत्तर पुस्तिका, जस्तो कि यसमा कहाँ कहाँ गल्ती हुँदै रहेछ म तपाईँलाई भनिदिन्छु। जस्तो कि देशको ऐतिहासिक, कानुनी र राजनीतिक दस्तावेज जसले देशलाई संरक्षित गर्छ भनेको छ, संरक्षित होइन सङ्गठित गर्छ, अर्थको अनर्थ हुन्छ। अनि लास्टको पनि नेपालमा बोलिने सबै भाषा नेपालको मातृभाषा अरे होइन, त्यो राष्ट्रभाषा हुन् भन्ने कुराहरू, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, ठ्याक्क उल्टो लेख्नुभयो तपाईँले, त्यसकारण मैले 3 अङ्क दिएको छु यहाँ गल्ती हुने बित्तिकै। र यसमा दुईवटा मसी लेख्नुभएको, दुईवटा मसीबाट तपाईँले लेख्नुभएको छ, यसरी नलेख्नु होला। तपाईँले इन्भिजिलेटर, गार्ड टिचर, म्यामलाई सिग्नेचर गर्नुपर्ने हुन्छ on top of your paper भनौँ, कागज भनौँ। र नेपालको नक्सामा पनि हेर्नुहोस् त, यो लोट्से, पाथिभरा, सूचकाङ्कका कुराहरू यो साइडमा हुनुपर्छ। मैले यहाँ एरो देखाएको छु, उत्तर यसरी लेख्नुपर्ने हुन्छ। र अर्को कपी, फेरि अर्को विद्यार्थीहरूको कपीको कुरा गर्ने हो भने तपाईँलाई र यो उत्तर लेख्ने क्रममा समय व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि 4 मात्र दिएको छु मैले। यो प्रश्न नम्बर 11 भनेको त लामो प्रश्न उत्तर हो, यति लेखेर पुग्दैन। र फेरि अर्को यहाँ के गल्ती गरेको छ भन्दाखेरि नेपालको नक्सा जहाँ हो त्यहाँनिर नै यो सङ्केताङ्क अथवा सूचकाङ्क लेख्नुपर्छ, यसरी अघिल्लो पेजमा लेख्ने होइन। र अर्को विद्यार्थीले यहाँ मिस्टेक गल्ती के लेखेको छ भने देशलाई राजतन्त्र उच्चारण गर्न पनि गाह्रो छ, राजनतान्त्रिक गणतान्त्रिक लेख्नु भएको हो कि के लेख्नु भएको छ, अर्थको अनर्थ भएको छ, त्यसकारण पनि यो 3 अङ्क यहीँबाट 4 अङ्क, यो एउटा पोइन्ट मात्र मिलेको भए पनि, बुढा मिलेको भए पनि तपाईँको 4 अङ्क आउने थियो। यसरी गलत लेख्नुभएको कारणले गर्दाखेरि यसरी नेपालको संविधानको विशेषतामा पनि बडो ध्यान दिएर लेख्नुपर्ने हुन्छ। जसरी सार्वभौम सत्ता पनि लेखेको मिलेन, तपाईँले सार्वभौम सत्ता लेखेको छ है। र सुरुमै मैले अघि पनि भने, मैले प्रथम त्रैमासिक मध्य एकाइ भनौँ, मध्य प्रथम फर्स्ट मिडटर्मै भनौँ न होइन, अङ्ग्रेजीमा यस्तो लग्ग जान्छ होइन। अब यस्तो भएको कारणले गर्दाखेरि मैले धेरै कडा गरी चेक गरेको छैन भन्छु म त अझ, किनकि कक्षा 8सम्म एउटा लेयरमा गइरहेको, एउटा लेयर भनौँ एउटा वेमा गइरहेको हुन्छ, जबकि 9, 10, 11, 12 त माध्यमिक विद्यालय हो भनेपछि कक्षा 8सम्म यो बेसिक लेभल हुँदाखेरि अलिकति फरक हुन्छ। कक्षा 9 को अलिकति मार्क्स ल्याउन, अङ्क ल्याउन गाह्रो हुन्छ जति माथि हामी जान्छौँ नि, अपग्रेड हुन्छौँ नि। र त्यसै गरी अर्को विद्यार्थीको उत्तर पुस्तिकाको सम्बन्धमा संविधानको बारे हेर्नुहोस् त, उल्टो लेख्नु भएको छ, संविधान राष्ट्रपतिबाट निर्वाचन हुन्छन्। यसरी नागरिक चेतना भने पाठ एक त गाह्रो यो विद्यार्थीहरूको दृष्टिकोणबाट, र यसरी जथाभावी गफ नबुझिकन यसरी लेख्यो भने पनि तपाईँको हेर्नु त एक अङ्क यसबाट काट्न होइन कि काटिसकेँ मैले। संविधान राष्ट्रपतिबाट निर्वाचन हुन्छन् र यो वाक्य मिल्दैन, वाक्यको अर्थ पनि छैन, यो गलत कुरा लेख्नुभएको कारणले गर्दा। र त्यसै गरी अर्को विद्यार्थीले पनि अर्को के गल्ती लेखेको छ भन्दाखेरि ग र घ एउटै हो। कसरी? यस संविधान जनताप्रति उत्तरदायी रहेको हुन्छ। अर्कोमा के लेखेको छ, यस संविधानले नागरिकहरूलाई आफ्नो कर्तव्य जिम्मेवारी बोध गराएको छ अरे। भनेपछि कुरा त एउटै हो, उत्तरदायी जिम्मेवारी भनेपछि। यसरी यो प्रश्नको उत्तर लेख्ने बेलामा कापी भर्ने काम नगर्नुहोला। तपाईँको भूमिका बढी भएको, तपाईँले टाइम छैन, समय छैन, भूमिकै बार्नु हुँदैन। नेपालको संविधानका विशेषताहरू निम्न छन् भनेर एक लाइन लेखिदिने। यसरी लेख्नुपर्ने ठाउँमा तपाईँको तलको मुख्य क ख ग भन्दा पनि माथिको तपाईँको पृष्ठभूमि ब्याकग्राउन्ड धेरै भइसकेको छ। यसरी गल्ती नगर्नुहोला। यो विद्यार्थीलाई पनि यसरी सुझाव दिन मन पराउँछु। फेरि अर्को विद्यार्थीलाई पनि म के भन्छु भन्दाखेरि सुझाव अर्को विद्यार्थीको कपी उत्तर पुस्तिका अन्तर्गत यो पनि पुग्दैन है। 7मा 7 अङ्क भनेपछि त लङ क्वेसन हो, तपाईँको कक्षा 8 को धेरै प्रभाव भएको पाइन्छ यहाँ। कम्तीमा यो प्रश्न समाज भनेको के हो, समाजका विशेषताहरू लेख्नुहोस्मा एक पेजले पुग्दैन, तपाईँको 1.5 पेज यसमा चाहिन्छ। र अर्को विद्यार्थीको कापीको सम्बन्धमा मूर्तिकलाको विकासमा अघि पनि भने मैले यो संवाद लेख्ने, संवाद पहिला माथि लेख्ने, त्यसपछि शीर्षक माथि भनेर फेरि त्यो मार्जिनभन्दा माथि लेख्ने होइन। तपाईँको भूमिका पनि लामो भएको छ है, यसमा लामो लेख्नु आवश्यक छैन। दुई विद्यार्थीहरू बाटोमा भेट भए अथवा कक्षा कोठामा यो फलाना विषयमा कुराकानी गर्दैछन् अथवा के लेख्नुपर्ने हो, लेख्नुपर्ने ठाउँमा यति लामो लेख्न आवश्यक छैन। फेरि अर्को विद्यार्थीको सम्बन्धमा यो कापीको सम्बन्धमा हेर्नु त सबै नागरिकहरू स्वतन्त्र लेख्न आएन तपाईँलाई, हेर्नुहोस् त स्वतन्त्र यसरी लेख्ने भनेर मैले लेखिदिएको छु। ग नम्बर पनि मिलेन कि धेरैभन्दा धेरै विद्यार्थीले संविधानको विशेषता अन्तर्गत यो भाग 3 9 अनुसूची भनेर लेखेको छ। यसमा 3टा भाग 9 अनुसूची छन्, कतिले यो 308 धारा छन्। यो लेख्ने नै होइन कि यो वास्तवमा यो विशेषतै होइन भन्छु म। यति धेरै विशेषता छन् नेपालको संविधानमा है, बुकमा पनि यति राम्रो तरिकाबाट लेखेको छ।
तपाईँले के के लेख्ने कम्तीमा, जस्तो कि संविधान सभाबाट जारी भएको हैन, त्यसै गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भन्ने कुराहरू है, र त्यसै गरी समावेशिताको कुरा लेखे पनि भइहाल्यो, अथवा मन्त्री परिषदमा 25 जनासम्म सदस्य हुन सक्ने कुराहरू भयो। अहिले नै चारवटा गइसकेको छ भनेपछि सजिलो सजिलो मात्र तपाईँले लेख्दाखेरि राम्रो हुन्छ। अब त्यसै गरी अब यो अर्को विद्यार्थीको प्रश्नको उत्तरको सम्बन्धमा चैँ बोल्ने बोलीचालीको भाषा लेख्ने, म चैँ चाहिँ त्यसरी नलेख्नु होला। अब सुत्न जानु पर्यो यसरी चिठीमा यसरी सुत्ने कुराहरू लेख्ने होइन। अब कलम बिसाउँदैछु भने कि हुन्छ त आजको लागि यो चिठीलाई यहीँ टुङ्ग्याउँदैछु लेख्नुपर्छ कि अब सुत्न जानु पर्यो भन्ने कुराहरू त अलि मिल्दैन होइन, हेर्दाखेरि नै सुन्दाखेरि नै कस्तो कस्तो उदेक लाग्छ नि त है। यसरी तपाईँले कक्षा 9 का भाइ बहिनीहरूको लागि यो वर्षको यो पहिलो भिडियो हो कप उत्तर पुस्तिकाको परीक्षण। तपाईँले धेरैभन्दा धेरै कुरा सिकेको हुनुपर्छ। र जसरी मैले यहाँ सुरुको कपी देखाएको छु, फोजिपेवाला कपी नै हो त्यो, अलिकति सरसफाइ त नभनौँ, सफा भएन, प्रस्तुतिकरण बिस्तारै सिक्नुपर्छ होइन, लर्निङ नेभर एन्ड्स भन्छ नि। तसर्थ तपाईँले यतिन्जेलसम्म साथ दिनुभयो, thanks for watching र subscribe this YouTube channel, like, comment and share भन्दै आजको लागि यति नै, भोलिको लागि भोलि नै।